सातौं संस्करणको प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा ब्याटर किरण ठगुन्ना शानदार लयमा छन्। सुदूरपश्चिम प्रदेशबाट प्रतियोगिता खेलिरहेका उनले दुई म्याचमा त शतकीय इनिङ्स खेलिसकेका छन्। यो सँगै किरण जारी प्रधानमन्त्री कपको एउटै संस्करणमा दुई शतक हिर्काउने पहिलो ब्याटर बनेका छन्। उनले पहिलो शतकीय पारी खेल्ने क्रममा गण्डकी प्रदेश विरुद्ध 101 बलमा 9 चौका र 6 छक्कासहित अभिजित 121 रन बनाए। किरणले दोस्रो शतक आइतबार कोशी प्रदेश विरुद्ध हिर्काए। यस खेलमा उनले 91 बलमा 12 चौका र 4 छक्काको सहयोगमा 115 रन बनाए। यो सँगै किरण जारी प्रधानमन्त्री कपमा सर्वाधिक रन बनाउने सूचीको नम्बर 1 मा उक्लिएका छन्। उनले 8 खेलमा 107.32 को स्ट्राइक रेटमा सर्वाधिक 337 रन बनाएका छन्। प्रधानमन्त्री कप नेपाली घरेलु क्रिकेटको सर्वाधिक महत्त्वपूर्ण प्रतियोगिता मानिन्छ र विगतमा धेरै खेलाडीले यही प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा राष्ट्रिय टिममा मौका पाएका छन्। राम्रो लयमा रहेका किरणका लागि पनि छिट्टै राष्ट्रिय टिमको ढोका खुल्न सक्छ। विशेष गरी उनले एकदिवसीय टोलीमा मौका पाउने सम्भावना छ। किरणले नेपाल एबाट खेलिसके पनि सिनियर टोलीबाट भने अवसर पाएका छैनन्। तर प्रधानमन्त्री कपमा दुई शतकीय पारी खेलेपछि भने उनी आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा मौका पाउने सम्भावना बढेको छ। नेपालले आसन्न प्रतियोगिताको रूपमा हङकङमा नेसनल T20 championship खेल्ने तालिका छ। क्यानको क्यालेन्डरमा उल्लेख भएअनुसार अप्रिल 9 देखि 13 सम्म आयोजना हुने उक्त प्रतियोगितामा नेपालसहित हङकङ, नामिबिया र कतारले प्रतिस्पर्धा गर्नेछन्। अहिलेको अवस्थामा खेलाडीको लय हेर्दा किरणले पनि T20 च्याम्पियनसिपमा मौका पाउन सक्छन्। यदि सो प्रतियोगितामा समावेश हुन नसकेमा उनले मे महिनामा हुने ए टिमको सिरिजमा मौका पाउने निश्चित जस्तै छ। यदि त्यहाँ राम्रो गर्न सके किरणले आइसिसी विश्वकप लिग 2 सिरिजका लागि राष्ट्रिय टिममा मौका पाउन सक्छन्। लिग 2मा नेपालले चौथो श्रृङ्खलाको रूपमा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग खेल्ने तालिका छ। उक्त सिरिज जुन 2 देखि 12 सम्म स्कटल्यान्डमा हुनेछ। लिग 2मा नेपाल अहिले खराब अवस्थामा छ। जारी संस्करणमा नेपालले 12 म्याच खेलिसकेको छ। अहिलेसम्म नेपालले 8मा हार, 2 खेलमा अङ्क बाँड्दा 2 म्याचमा मात्र जित निकालेको छ। खराब लयबाट टिमलाई माथि उठाउन आउँदो लिग 2 सिरिजमा उच्च लयमा रहेका खेलाडी नयाँ प्रशिक्षकको प्राथमिकतामा पर्न सक्छन्। त्यस्तो अवस्थामा पीएम कपमा राम्रो प्रदर्शन गरिरहेका किरण ठगुन्ना सहित तीर्थराज दास, अर्जुन घरती, प्रज्वल थापा, अर्जुन कुमार लगायत युवा खेलाडीले पनि मौका पाउन सक्छन्। जारी प्रधानमन्त्री कपमा यी 5 खेलाडी सर्वाधिक रनकर्ताको सूचीमा टप 5 मा छन्।